हिजो एउटा कुरा, आज अर्कै व्यवहार। हर्क साम्पाङको दोहोरो चरित्र अब छर्लङ्ग भएको छ। कथा सुरु हुन्छ जेनजी आन्दोलनबाट। आन्दोलनको रापतापमा उनी प्रधानमन्त्री बन्ने सपना बोकेर हतार हतार काठमाडौँ छिरेका थिए। त्यतिबेला उनको निशानामा थिए केपि ओलि र रमेश लेखक। गोली हान्ने आदेश दिनेलाई आजीवन जेल कोस्नुपर्छ भन्दै फेसबुकमा स्ट्याटसको बाढी नै बगाए। तर जब आफू प्रधानमन्त्री बन्न पाएनन्, उनले बालेन शाहमाथि विष वमन सुरु गरे। आज बालेन शाह प्रधानमन्त्री भएको 2 दिन पनि बितेको छैन। सरकारले केपि ओलि र रमेश लेखक दुवैलाई पक्राउ गरिसक्यो। न्यायको पालना त भयो, तर हर्कको विरोध रोकिएन।
ठिक छ, केपि ओलीलाई के अरे अर्को रमेश लेखकलाई होइन पक्राउ गर्यो सरकारले।
रमेश लेखक।
23 गतेको घटना त ल पक्राउ परे होइन, सरकारले गर्यो है, गर्यो त अब होइन, मुद्दामा जाला, ट्रायल होला, तर 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन।
अहिले फेरि उनी आन्दोलनका योजनाकारलाई समात्नुपर्छ भन्दै नयाँ कार्ड खेलिरहेका छन्। तर हर्कजी, एउटा कुरा बिर्सिनुभयो कि 23 गतेको त्यो बीभत्स नरसंहार भएको दिन तपाई आफै धरानको भानुचोकमा आन्दोलनलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। यदि तपाईकै तर्क मान्ने हो भने आन्दोलनका योजनाकार र उक्साउने मान्छे त तपाई पनि हो। अब भन्नुहोस्, के बालेन सरकारले तपाईलाई पनि जेल हाल्नुपर्ने होइन र? यो कस्तो राजनीति हो हर्कजी?
सम्पत्ति छानबिनको कुरा, शुद्धिकरणको कुरा गर्छ भने हाम्रो बालनजीबाट सुरु गर्नुपर्छ, प्रधानमन्त्रीबाट सुरु गर्नु
बालेनजी रमेशजीहरूबाट होइन?
सुरु हो त। अब जस्तै नि, अब गोजीमा के छ होइन, गोजी उल्टाउने काम, गोजी छाम्ने काम गर्ने यदि मैले प्रस्ताव लिएँ भने मेरो पहिला देखाउनु पर्यो क्या। यस्तो गरेर मेरो गोजीमा के छ मैले देखाउनु पर्यो नि तपाईँलाई, परेन? अनि मेरो चाहिँ गोजी नछाम्ने, तपाईँको मात्रै छाम्ने भयो भने राम्रो हुँदैन। मैले भन्न खोजेको त्यही हो। एजेन्डा राम्रो छ होइन, मैले धेरै पहिलादेखि उठाइरहेको कुरा हो, तर त्यो एजेन्डा कार्यान्वयन गर्नु अगाडि होइन प्रधानमन्त्रीज्यूले आफ्नोबाट सुरु गर्नुपर्छ होइन, रवि लामिछानेबाट सुरु गर्नुपर्छ, हाम्रा चाहिँ के अरे हाम्रा सुदनजीबाट सुरु गर्नुपर्छ। उहाँहरूको पनि पहिला होइन, उहाँहरूको जायजायता के छ, चलअचल के छ होइन, कहाँ कहाँ लगानी छन्, ती सम्पूर्ण कुराहरूको स्रोत खुलाउनुपर्छ।
यो हर्क साम्पाङ के भन्दैछ भने
सत्तामा पुगेपछि विपक्षीलाई अनेक परीको उसमा चाहिँ फसाउने अनि धरपकड गर्ने, थुन्ने।
केपि ओलीलाई पक्राउ नगरे कसलाई गर्नुपर्ने, रमेश लेखकलाई पक्राउ गर्नु कसलाई गर्नुपर्ने, तिमीलाई गर्नुपर्ने? भोसोड के अचम्म लागेर आउँछ यार। जतिखेर नै विरोध गर्छ यार यो मान्छेले, जुन बेला नै विरोध गर्छ। अहिले केपि ओलि र रमेश लेखक जस्तो हत्याराहरूलाई पक्राउ गर्दै गर्दाखेरि यो हर्क साम्पाङलाई किन चाक पोल्या? तिम्रो समस्या के हो? सांसद भएको मान्छेले मिडियामा गएर हुन्छ नि सत्तामा पुग्ने बित्तिकै विपक्षलाई फसाउने खेल सुरु भयो भन्ने यो कतिसम्मको यो देशमा नेपाली जनताले भ्रष्टाचारी, हत्यारा, लुटेराहरूलाई चाहिँ जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि अहिले केपि ओलि र रमेश लेखक जस्तो हत्याराहरूलाई पक्राउ गर्दै गर्दाखेरि यो हर्क साम्पाङलाई किन चाक पोल्या? तिम्रो समस्या के हो? अचम्म लागेर आउँछ यार।
केपी शर्मा ओलि र रमेश लेखक पक्राउ परिसक्नुभयो।
सत्तामा पुगेपछि विपक्षीलाई अनेक परीको उसमा चाहिँ फसाउने अनि धरपकड गर्ने, थुन्ने।
फुक्क, यसको अलिअलि भएको दिमाग पनि पुरै खुस्किसक्यो क्या। मलाई त अलिअलि त उहाँको दिमाग त छ जस्तो लाग्थ्यो कि, तर पुरै खुस्केछ क्या, अब पुरै खुस्किसकेको छ क्या। अब अलिअलि भएको राई लिम्बूहरूको इज्जत पनि यो मान्छेले फालिसक्यो पुरै। यत्तिकै केपीको छोरा भने होइन, साँच्चीकै केपीकै छोरा रहेछ यो मान्छे।
आज आएर मेरो मनभित्र रहेको हर्क साम्पाङप्रतिको अलिकति पनि सम्मान बाँकी छ नि, थुइक्क भन्न चाहन्छु क्या यस्तो मान्छेलाई के। यो काहीँ नभएको अवसरवादी हो क्या, यो काहीँ नभएको अवसरवादी होइन, जनताको कुरा नबुझ्ने नसुन्ने, यो काहीँ नभएको यो हाँडी घोप्टे एक्लै मात्रै चाहियो भन्ने यो काहीँ नभएको होइन हर्क साम्पाङ। आज मलाई हो मन खुलेर गाली गर्छु क्या म। हर्क साम्पाङले आज केपि ओलीलाई पक्रिँदाखेरि राजनैतिक प्रतिशोध भयो भनेर जुन एउटा स्ट्याटस लेखेको छ नि, हर्क साम्पाङ के एमालेको सपोर्टर हो, एमालेको कार्यकर्ता हो? सुदन किराँतीको सहयोग बिना त जित्नेवाला रहेनछ होइन, त्यो 3 सिट पनि आउनेवाला थिएन रहेछ। पहिला पनि मेयर हुँदाखेरि बालेनको लौरो चिन्ह पर्या भएर मात्र जितेको हो क्या, हामीलाई थाहा छ क्या, हामी काठमाडौँवासीलाई थाहा छ क्या यो कुरा होइन। मलाई जेसुकै भन्नु जसुकैले होइन, आज आएर मैले हर्क साम्पाङप्रति भएको अलिकति पनि यो एउटा रेस्पेक्ट भन्ने थियो नि मेरो मनबाट गयो क्या।
केपि ओलि र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्रिँदाखेरि नि जुन राजनीतिक प्रतिशोध भयो भनेर एउटा स्ट्याटस लेखेको छ नि, अनि फेरि तल चाहिँ स्ट्याटसमा चाहिँ फेरि लेखेको छ घाइतेको के अरे यो घाइतेको परिवारलाईदेखि लिएर शहीद परिवारलाई के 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 गर्ने भनेर लेखेको छ होइन। यो माथिको स्ट्याटस पढ्नु होइन। यो मान्छे जस्तो अवसरवादी नि है मैले कहिले पनि देखिनँ क्या यो मान्छे जस्तो। जहाँ पनि बिचमा चुक्ली लगाउने हुन्छ नि, त्यो चुक्ली लगाउने के त्यस्तै हो क्या यो मान्छे होइन। म त भनिदिन्छु होइन, मलाई जसुकैले सक्छ भने माटो श्रम संस्कृति पार्टीका मान्छेहरू आएर मसँग बहस गर होइन, तर आजबाट यो मान्छेको लागि मेरो मनमा भएको अलिकति रेस्पेक्ट पनि गयो क्या। राजनीतिक प्रतिशोध भनेर लाज छैन? हत्यामा सहयोगको आरोप लाग्न सक्ने मान्छेलाई, हत्याराको आरोप लाग्न सक्ने मान्छेलाई कानुन बमोजिम पक्रिँदाखेरि चाहिँ त्यसको राजनीतिक प्रतिशोध भयो? त्यत्रो 76 जनाको ज्यान त्यतिकै हो होइन, राजनीतिक प्रतिशोध भयो? चुनाव जुन त एउटा मेयरको लागि चुनाव जितिसकेपछि त्यो मान्छेले गरेको कामको लागि मेरो मनमा हिजो अस्तिसम्म पनि अलिअलि भए पनि रेस्पेक्ट बाँकी थियो, बिस्तारै बिस्तारै घट्दै गए पनि अलिअलि बाँकी थियो क्या। तर आजको यो स्ट्याटस पछि त पुग्यो मलाई। आजदेखि मेरो लागि मेरो मनमा हर्क साम्पाङप्रति एउटा पनि रेस्पेक्ट छैन क्या, पुग्यो क्या मलाई होइन। कानुनी राज्यको सुरुवात भयो भन्नुपर्ने ठाउँमा राजनीतिक प्रतिशोध भयो र केपि ओलीको सपोर्ट गरेको होइन त, त्यही होइन त। यो मान्छे सुकुम्बासी को यो टोखाको बारेमा पनि नबुझिकन पहिल्यै स्ट्याटस लेखिदियो धरानमा बसेर, यहाँ काठमाडौँमा के भएको छ नबुझिकन होइन। अवसरवादी क्या, 3 लाख भोट लिएर आएको पार्टीले 51 लाख भोट लिएर आएको पार्टीमा मलाई रवि लामिछाने चाहियो प्रधानमन्त्री भनेर बोल्न सक्ने यो मान्छे होइन। के दुईजनाको बिचमा झगडा गर्न खोजेको, काहीँ नभएको बिचको हुन्छ नि एउटा भरौटे जस्तो लाग्न थालेको छ मलाई। जसुकैले जेसुकै भन्नुहोस्, कोही संस्कृति पार्टीको आएर मसँग डिबेट गर्न आउँछ भने गरौँला, म त्यो कमेन्टमा जे जे गर्नु छ गर्नुहोस् क्या, तर मलाई आजबाट पुग्यो क्या। आज केपि ओलीलाई पक्रिँदाखेरि नि प्रतिशोधको राजनीति भन्ने मान्छेले यस्तो 3 दिन अगाडि यस्तो स्ट्याटस लेखेर नि नाटक गर्नु पर्दैन क्या, नाटक नाटक। जेनजी शहीद परिवारलाई ससम्मान क्षतिपूर्ति दिनुपर्छ अरे, केपि ओलीलाई समात्दाखेरि चाहिँ तेरो टाउको दुख्यो हर्के हलदार? राजनीतिको यो प्रतिशोध भयो, छोडिदिनु पर्ने थियो हर्केले, हर्के छोडिदिनु पर्ने थियो केपि ओलीलाई। हर्क साम्पाङप्रति मेरो रेस्पेक्ट चाहिँ गयो क्या। यत्रो आन्दोलनपछि यत्रो न्याय पाइन्छ भन्ने एउटा आशा पलाएको छ मान्छेहरूमा, राजनीतिक प्रतिशोध भनेर लेख्न सक्ने ठिक्क। अब त श्रम संस्कृति पार्टीका माटोका सपोर्टरहरू नि मेरो अगाडि अनुहार देखाउनु नआऊ क्या, औकात छैन क्या तिमीहरूको, एउटा सोच्न सक्ने दिमाग छैन क्या, सबै भेडा जस्ता छौ क्या तिमीहरू, यस्तो मान्छेको सपोर्ट गरेर हिँडिरहेको छौ क्या।
होइन, यो हर्क साम्पाङ के साह्रो टक्सिक हो, के साह्रो टक्सिक हो, आमामामामा। अब पहिला हेर्नु है, जेनजीहरूको अब शहीदहरूको नाममा भनेर चाहिँ पुरा कपाल खौरेर अनि पुरा नाटक गरे जस्तो गरेर दुनियाँ दिवाना गरेर जो सरकारमा आउँछ त्यसले के जेनजी हत्याराहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर चाहिँ पुरा दिनदिनै स्ट्याटस लेखेर लेखेर अहिले के अरे नयाँ सरकार आयो, जेनजीहरूको हत्याराहरूलाई चाहिँ कारबाहीको लागि समाउनु थालेपछि त के साह्रो टाउको दुखेको। अहिले चाहिँ प्रतिशोध भयो कि भन्ने पो हुन्छ। कस्तो खालको प्रतिशोध? तेरो बाउको प्रतिशोध? रिस पो उठेर आउँछ हौ अब त, वाक्कै लाग्ने गरी के साह्रो टक्सिक मान्छे या। हर्क साम्पाङलाई यो के अरे के अरे मन्त्री पद पाउनलाई अरू केही होइन, उसलाई बालेन शाहसँग जलेको मात्रै हो, आरिसले मात्रै हो, 100% त त्यही हो कुरा। उसलाई देश बनाउनु कसरी बनाउने के गर्ने त्यो उसलाई त्यो स्ट्याटसबाट त्यो केही पनि छैन के श्रमदान गरेको बाहेक देशलाई कसरी बनाउने कसरी अब अगाडि बढाउने भन्ने केही नै छैन, खालि त्यही स्ट्याटसमा घोचेको छ घोचेको छ घोचेको। त्यही सुदन अहिले अस्तिसम्म बालेनले मात्रै, अब बालेन सुदन सब घोचेको छ। ए घोप्टे, अब केही समय भर्खर मन्त्री परिषद अब के अरे उयो भयो, अब समय दिनुपर्छ, के समय दिनुपर्छ। उनीहरूले अब जेनजी हत्याराहरू भनेर चाहिँ अब एकाएक समाउँदैछ, भ्रष्टाचारीहरू भनेर एकाएक समाउँदैछ। ल भोलि उनीहरू पनि ल जेनजीहरूको हत्याकाण्डमा चाहिँ ल उनीहरू पनि संलग्न थियो भने उनीहरू पनि जान्छ नि। अनि यति छिटै अलि छिटो भएन कि तिमी चाहिँ प्रधानमन्त्री भएको भए चाहिँ पुरा जोखाना हेरेर चाहिँ बस्यो जाँठो, कहिले यिनीहरूको के अरे समय आउँछ र चाहिँ पक्रौँला भनेर चाहिँ जोखाना हेरेर बस्थिस्। पहिला चाहिँ ब्रुक ब्रुक के अरे लु उयो गरिहाल्नुपर्छ, के अरे समय हाल्नुपर्छ, यदि समातेन भने चाहिँ राम्रो हुँदैन भन्दा आफै खोक्ने। अहिले समाउनु थालेपछि कमसे कम नयाँ सरकार हो, नयाँ मान्छेहरू सत्तामा आएको छन्, सहयोग गर्नुपर्छ नि।
के अरे राष्ट्रिय के अरे उसले भन्न पनि आएन त्यो के ज्ञानराज शाही भएको पार्टी, त्यसले अब सहयोग गर्छु भनेको छ। अब उसले के अरे प्रचण्डले नि अब सहयोग गर्छु भनेको छ, नेपाली काङ्ग्रेसले नि लगभग सहयोग गर्छु, अब के अरे हत्या के अरे आन्दोलनलाई सहयोग नगर्ने भन्नुको रिजनै सहयोग गर्ने भइरहेछ। कमसेकम अब दोषी र भ्रष्टाचारले चाहिँ समाउनु त देऊ न। अनि त्यसपछि ल बालेन शाह र सुदन गुरुङ पनि इन्भल्भ छ भने त 100% जान्छन्। अनि के भयो त, तिमीलाई नै मन्त्री मानौँला, तर अहिले काम गर्नु देऊ न। के साह्रो टक्सिक भएको हो, आफ्नो जारलाई पनि यति साह्रो त गर्दैन होला है। अति मन अति पापी रहेछ के साँच्चै हर्क साम्पाङ त। अब त मुखै छाडेर भन्छु, पापी नै हो के, अपराधी मन के। एउटा मेरो साथी छ कि ठ्याक्कै हर्क साम्पाङसँग जस्तो मिल्ने, पापी अपराधी मन के।
होइन, हर्क साम्पाङको दिमागमा गोबरै गोबर छ कि के हो? छानबिन आयोगले तयार पारेको रिपोर्टमा दोषी ठहर भएको व्यक्तिहरू केपि ओलि र रमेश लेखकलाई पक्राउ गर्न जाँदा नि राजनैतिक प्रतिशोध भयो रे। यदि अहिलेको सरकारले ती व्यक्तिहरूलाई पक्राउ नगरेको भए नि हर्क साम्पाङले के भन्थ्यो थाहा छ? बालेन सरकारले जेनजीहरूको सपना र त्यागमाथि विश्वासघात गर्यो। होइन, यो हर्क साम्पाङले गर्न खोजेको के हो, भन्न खोजेको के हो, चाहेको के हो, त्यही बुझ्न सकेको छैन।
हर्क सर नमस्कार। सर्वप्रथम म तपाईँलाई एउटा कुरा के भन्छु भने मैले तपाईँलाई हरेकचोटि रेस्पेक्ट गर्थेँ। तपाईँले जेनजी आन्दोलनमा त्यस्तो भइसकेपछि अर्को दिन तपाईँले म लिड गर्छु, म आउँछु भनेर भन्दाखेरि तपाईँले मौका नपाउँदाखेरि मेरो साह्रै मन दुखेको थियो। मैले कति ठाउँमा कुरा गरेको थिएँ, गृहमन्त्री त उहाँ हुनुपर्ने हो, उहाँ जस्तो यस्तो राम्रो बोल्नुहुन्छ, यस्तो के अरे एक्सन ओरिएन्टेड मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँ हुनुपर्ने हो, किन हुनु भएन भनेर कतिचोटि कति ठाउँमा प्रश्न मैले राखेँ। तपाईँलाई भित्रबाट कति समर्थन मैले गरेँ। तर आज हाम्रो भाइहरूको न्याय हुँदाखेरि तपाईँले पनि पुराना पार्टीहरू जसरी त्यसरी राजनीतिक प्रतिशोध गरेका हुन् यिनीहरूले भनेर कसरी बोल्न सक्नुभयो, कसरी भन्न सक्नुभयो, तपाईँले हाम्रो विश्वास कसरी तोड्न सक्नुभयो हर्क सर? साह्रै मन दुखाउनु भयो आजको दिन आएर तपाईँले। प्लिज तपाईँले यदि केही राम्रो यो रासोपासँग मिलेर राम्रो कुरालाई समर्थन गर्न सक्नुहुन्न भने हाम्रो शहीदहरूको जोड्या छ भने चाहिँ त्यसमा चाहिँ पुराना पार्टी जस्तो व्यवहार चाहिँ नदेखाइदिनु होला। मैले तपाईँलाई मनैदेखि रेस्पेक्ट गर्थेँ, एकदम माया गर्थेँ, साह्रै नराम्रो लाग्थ्यो तपाईँको ट्रोल बन्दा गर्दाखेरि, कति ठाउँमा गएर सपोर्ट गर्थेँ। तर आज आएर तपाईँको यस्तो अभिव्यक्तिले चाहिँ म शहीदको दिदीको साह्रै मन दुखेको छ। त्यसै गरी शहीद परिवार, घाइते भाइहरू कतिको मन दुख्या होला तपाईँ आफै सोच्नुहोला। तपाईँलाई लाग्दो हो मैले जे बोले नि हुन्छ, यिनीहरूले समर्थन गरिहाल्छ, मेरो सपोर्टर छँदैछ, एउटा दुइटा जाबा नभएर के हुन्छ भने त्यसो नसोच्नु होला। एउटा दुइटाले पनि धेरै फरक पार्छ। त्यही भएर मान्छे उचाइमा पुग्न धेरै गाह्रो हुन्छ, मान्छे तल झर्न एकदमै सजिलो हुन्छ। सर, हर्क सर प्लिज अबबाट चाहिँ शहीदहरूले न्याय पाउन लाग्दाखेरि चाहिँ तपाईँले समर्थन गर्न नसक्दाखेरि एटलिस्ट विरोधको कुरा चाहिँ नउठाइदिनु होला। तपाईँले त पुरानालाई सपोर्ट गरे जस्तो भयो, तपाईँ पनि त एउटा नयाँ पार्टी हो होइन? किन तपाईँले यो शहीदहरूलाई त तपाईँले पहिला न्याय दिन्छु भन्नुभएको थियो, खै त तपाईँको कुरा है? आज मेरो साह्रै मन दुखेको छ, त्यही भएर मैले तपाईँ सामु यो सेयर गरेँ, जनता सामु सेयर गरेँ, किनकि हाम्रो लाइफ अब प्राइभेट भएन क्या। जबसम्म हाम्रो भाइले न्याय पाउँदैनन् तबसम्म हाम्रो लाइफै पब्लिक भइसक्यो। त्यही भएर पब्लिकली नै मैले आफ्नो कुराहरू सेयर गर्छु। अब कतिले नबोल्नु, चुप लाएर बस्नु भन्नुभयो होला, तर हर्क सरसँगको यो कुरा चाहिँ म चुप लाएर बस्न सकिनँ है। मनैदेखि चित्त दुखेको भएर मैले यो कुरा राखेँ। तपाईँले यो मेसेज हेर्नुहुन्छ भने प्लिज सुनिदिनु होला, हाम्रो भावना बुझिदिनु होला, हाम्रो भाइहरूको रगत, हाम्रो भाइहरूलाई कति गाह्रो भयो होला त्यति बेला भर्खरका बच्चाहरूलाई, त्यो सम्झिदिनु होला। अनि उहाँको समर्थनहरूले पनि सहीलाई सही, गलतलाई गलत भन्न छुटाउनु होला होइन। ठिक छ, नयाँसँग अब हुन्छ नि कम्पिटिसन हुन्छ, आफ्नै ठाउँमा ठिक छ, तर राम्रो काम गर्दा ज्ञानेन्द्र शाही सरले गर्नुभएको थियो नि, कति राम्रो काम कुरा गर्नुभएको थियो। यदि संविधान संशोधन गर्ने हो, हिन्दू राष्ट्र गर्ने हो भने हामी 2 होइन 5 सिट दिन्छौँ भनेर यसरी समर्थन गर्नुभएको थियो नि। त्यस्तो गर्न सिक्नु, त्यसलाई भन्छ, त्यसरी नयाँ नेपाल भन्छ है सर। यो मेरो एउटा पर्सनल तपाईँलाई मेसेज हो, पर्सनली तपाईँलाई मैले केही सन्देश दिएको हो। त्यही भएर अब कसरी लिनुहुन्छ आफ्नो ठाउँमा छ, मैले मेरो कुरा राखेँ, यति भयो मलाई पुग्यो। हस् त, तपाईँको राम्रो होस्, तपाईँको दिन भलो जाओस्, शुभरात्रि। रात भइसक्यो त्यही भएर।
देश विदेशका खबर ताजा हाम्रो।
हाम्रो।